हजुरको शुभ नाम, बढी तपाईँको नाम?
पहिला चाहिँ धन्यवाद।
हजुर हजुर।
कमला देबि राई हो। हजुर।
अहिले यो धरान 17 पऱ्यो है?
हजुर।
यो टोलको नामलाई के भन्छ होला?
यो हाम्रो इन्द्रेणी मार्ग हो नानी।
इन्द्रेणी मार्ग हो। यो अहिले जुन नेपाली काङ्ग्रेसले अहिले धरानमा चाहिँ क्लिन एन्ड ग्रिन सिटी भन्छ है, यो हरियो चाहिँ सफा स्वच्छ धरानलाई राख्नुपर्छ भन्ने अभियान सञ्चालन गर्नुभएको छ।
हजुर।
र उहाँहरूले यो अस्ति श्रावण 6 गतेदेखि चाहिँ घर दैलो रूपमा चाहिँ वडा वाइज यसरी बिरुवा वितरण गर्ने, डेङ्गु सम्बन्धी तपाईँको सचेतना कार्यक्रम चाहिँ नि जनाउने, बुझाउने अनि सिटामोलहरू बाँड्ने कार्यक्रम गरिरहेछ।
हजुर। हजुर। हजुर।
अनि यो कार्यक्रमलाई हजुरले कसरी लिनुभयो, कस्तो लाग्यो कार्यक्रम?
यो कार्यक्रम भन्नुपर्दाखेरि राम्रो हो, धेरै राम्रो हो होइन।
हजुर।
अब नेपाली काङ्ग्रेसले गर्यो, अब अरूले पनि, अब अरू त घर घर आएको छैन। अब नेपाली काङ्ग्रेसले गर्यो, त्यो धेरै राम्रो हो। मलाई पनि ड्याङ्गै लागेको हो।
ए हजुर,
मलाई ड्याङ्गो लागेको, तर म त यो घरमा सिटामोल खाँदाखेरि राम्रो भएन।
हजुर।
त्यस कारणले गर्दाखेरि म क्याम्पमा गएर 6-7 दिन बसेँ।
हजुर।
अनि 6-7 दिन बसेर आएर अलिक अब मेरो अहिले तागत छैन। अब बुढो पनि भइयो होइन।
हजुर। कति वर्ष हुनुभयो हजुर अहिले?
60-61 वर्ष भयो।
ए हजुर।
अब बुढो पनि भइयो, हिँड्नु पनि अब खुट्टा लाराङ लिरिङ लाराङ लिरिङ हुन्छ। त्यही कारणले गर्दाखेरि अघि बाबुहरूलाई हिँड्नु आउनु सक्दिनँ है भनेको मैले।
ए हजुर हजुर।
हजुर।
यो कार्यक्रम चाहिँ हजुरलाई एकदमै
मलाई राम्रो लाग्छ। राम्रो लाग्छ, किनभने अब यो पार्टी यो पार्टी भन्दाखेरि मान्छेलाई धेरै नै असर पर्छ होइन। अब भनौँ भने त मलाई धेरै राम्रो लाग्छ नेपाली काङ्ग्रेस।
यो पार्टी, जाति, धर्म, भाषा भन्दा पनि यो त धरानकै हितको लागि, तपाईँ हाम्रो हितको लागि गरेको कार्यक्रम हो नि त होइन त?
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर। मलाई अब तपाईँले कुरा बुझ्नुहोस् न, अब धेरै राम्रो भनेपछि अब होइन, यो पार्टी त्यो पार्टी भन्नु भएन होइन।
अन्तमा हाम्रै लागि हो नि यो कार्यक्रम त।
किनभने अहिले मान्छेले यो पार्टी त्यो पार्टी, म यो पार्टी हो त्यो पार्टी हो, मान्छेले हुनु त छर्लङ्गै नै भन्छ। सबै राम्रै पार्टी हो। हो कि होइन नानी, भन्नु त?
एकदम एकदम। ल हवस् त, हजुरको सल्लाह सुझावको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ।